एनपिएल सिजन 2 आजबाट स्टार्ट भयो। हिस्टोरिक मोमेन्ट, आज फ्लड लाइट्सको अन्डरमा पनि गेम भयो र काठमाडौँ आज होम टाउन नै विनर भयो अगेन्स्ट the champions Janakpur bolts. जो च्याम्पियन्स थिए, उनीहरूलाई चाहिँ काठमाडौँ गोर्खाजले आज सजिलोसँग हरायो। So this was the historic moment. Flood लाइट्सको अन्डरमा NPL, "From dreams to reality" भन्दै कता लेखे जस्तो लाग्थ्यो। So dreams have come true, finally the dreams have come true. आजको गेमको कुरा गर्नुपर्दा मैले आज दौडधुपमा पनि हेरेँ, आधा इनिङ चाहिँ यता पोखरा हुँदै गर्दा हेरेँ, आधा इनिङ घर आएर पनि हेरेँ। सो जनकपुर बोल्ट्सले पहिला ब्याटिङ गरेका थिए। सो आसिफ शेखले चाहिँ राम्रो रन लिएर आयो, 41मा 54। आज मलाई अनिल शाहको आज बर्थडे भने जस्तो लाग्थ्यो। सो ब्याटिङमा चाहिँ अलिक राम्रो भएन अनिल शाहको चाहिँ, बलिङ त राम्रो गरेका थिए। पछाडि अन्तिमतिर चाहिँ केही रनहरू आएको थियो, तर अन्तिममा उनीहरूले 130को मात्रै टार्गेट्स दिए। अब 130को टार्गेट चाहिँ के अब बोलिङ स्पेसलै गर्न पऱ्यो जनकपुर बोल्ट्स, नत्र इजी टार्गेट देखिन्थ्यो। र अलिकति यो पावर प्लेमा नै धेरै टिक्न सकेनन् कि। यहाँ देख्न सक्नुहुन्छ विकेट्सहरू 4.3मा, 4.5मा एउटै ओभरमा दुईवटा विकेट्स आयो। त्यस पछाडि 6.6मा, त्यस पछाडि 8.3मा। सो विकेट्सहरू अलिक छिटो छिटो खस्यो। पछि त ढिलो ढिलो खस्यो, त एकछिन चाहिँ विकेट्सहरू अलिक छिटो छिटो खस्यो र त्यस पछाडि राम्रोसँग कोही सेट पनि हुन पाएन। र काठमाडौँ गोर्खाजले चाहिँ 18 ओभर्समा नै, दुई ओभर बाँकी रहँदा नै उनीहरूले म्याच जिते, चेज गरिहाले run. Akash Tripathi played a good innings. त्यस पछाडि बेन चार्ल्सवर्थ खतरा, 200को स्ट्राइक रेट र त्यस पछाडि सिम्सन, मिलिन्द कुमारले पनि राम्रो क्यामियो खेले। अन्तिममा मोहम्मद आदिल आलमले पनि राम्रो क्यामियो खेल्यो, होइन, एउटा छक्का पनि हान्यो, राम्रो छक्का हान्यो। सो सजिलै उनीहरूले 18 ओभर्समा नै यो रन चेस गरे। बलिङ डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ यता मल्टिपल विकेट्स लिने चाहिँ कोही पनि थिएनन् पुर बोल्ट्सको लागि चाहिँ, होइन। सो किशोरको वान, अनिल शाहको वान, इकोनोमी राम्रै थियो। ललित राजवंशीको वान विकेट्स, त्यस पछाडि ज्यान निकोलको वान विकेट, सञ्जयको वान विकेट। काठमाडौँबाट चाहिँ बलिङमा मिलिन्द कुमारले absolutely great job in the bowling department, तिन विकेट, 3.75को economy. He did a really really good job. त्यो बाहेक करण केसीको पनि विकेट, साहब आलमको पनि विकेट र सन्तोष यादव यङ्स्टरको पनि विकेट आएको थियो। सो बलिङमा पनि उनीहरू राम्रै थिए र यता ब्याटिङमा पनि राम्रै प्रदर्शन भयो। जनकपुर बोल्ट्स चाहिँ अलिकति आज चल्नै सकेनन्। पछि ड्यु फ्याक्टर पनि गेममा आयो होला, होइन। त्यहाँ पछि गेम सकिसके पछाडि ग्राउन्ड छाम्दै हेर्दै थिए त्यहाँ प्लेयर्सहरूले चाहिँ। भोलि पनि केही गेम्सहरू छन्। भोलि पोखरा एभेन्जर्सको गेम पनि छ। पोखरा एभेन्जर्स कुनै हालतमा जित्नै पर्ने हुन्छ। विराटनगर किङ्समा कडा कडा प्लेयरहरू ल्याएको छ, तर पोखरा एभेन्जर्सले पनि अन्तिम मोमेन्ट आएर खतरा खतरा प्लेयरहरू साइन गरेर राखेको छ। सो या, एनपिएल स्टार्टिङ र सुरुकै गेम इन्ट्रेस्टिङ भयो, किनभने च्याम्पियन्स सिजन 1।